पहिला एकपल्ट लुक्कै हो।
हजुर। त्यसरी बनाउनु पर्यो है।
तेल ज्यादा खानु पनि उयो ल्याउ ल्याउ।
के ल्याउनु?
ए, यहीँ रहेछ, यहीँ रहेछ।
त्यहाँनिर। मसला करी बनाउँछु ल। बोइल गऱ्यो कि, त्यहाँदेखि मजाले मसलामा पकाएर क्या, त्यहाँदेखि करी बनाउँछु।
Okay madam, okay.
यो भइसक्यो है। एकदम एक्सपिरियन्स भइसक्यो।
ठुल्ठुलो पिस काट्नुपर्छ, त्यहाँदेखि भुलुक्कै उमाल हो।
हजुर।
त्यहाँदेखि भइहाल्छ। के मजाले चराहरू कराएको है।
हजुर। लसुन मजा मजाको ल्याउनु भयो योपालि पनि। ठुलो ठुलो।
यो कहाँ गयो मिसल छैन?
मिसल पर टिभीहरू हेरेकै छ। पानी पऱ्यो कि बिहानदेखि निस्केकै छैन त्यो बसेर। टमाटर पनि।
ठुल्ठुलो पार्नु?
हजुर, ठिक ठिकैको पार्नु नि, बेसी सानो पनि होइन, ठुलो पनि होइन, ठिकैको पार्नु।
यत्रो?
हजुर।
अब चिया खानु पऱ्यो। लेग पिस ठुलो राखिदिनु।
ठुलो राखिदिनु, ठिकैको राखिदिनु, ठुलो पनि।
यत्रो राखिदिउँ?
हजुर, राखिदिनुहोस्, राखिदिनुहोस्।
हुन्छ?
हुन्छ।
भयो, पानी बसाइदिउँ अब।
पानी बसाइदिन्छु।
ढालेछ है, चिसो पानी के गर्नु। बर्खा माझले गर्दा के त बुढी, चुल्हा चिसो भएर आगो बल्नै साह्रो पर्छ हो।
त्यही त हो।
खोला कत्रो भएछ यहाँ तलको है।
त्यही त, पुरा बढेछ।
आवाज आउँदैछ यहाँसम्म।
पानी कस्तो छ खोला।
ग्रेट गरेर पिस्छौ?
ग्रेट गर्छु।
त्यहाँदेखि फेरि पिस्ने।
अलिकति पिस्छु, पिस्छु मसलासँग। मसला पिसिदिनु नि होइन?
ए हो र, म पिस्नु।
तपाईँले पिसिदिनुहोस् न ल आज। अचार चाहिँ म बनाउँछु नि।
ल। उम्लेको त अब निकाल्दा हुन्छ होइन?
निकाल्दा हुन्छ।
एक लुक्कै खालि उमाल्दैन त। अब तिमी चामल केलाउ, म मसला पिसिदिन्छु ल।
हुन्छ, त्यहाँदेखि बसाइहाल्छु ल मासु पनि।
एकपट्टि भात, एकपट्टि मासु बनाउनु।
भात पनि एकपट्टि बसाइदिनु पऱ्यो। अन्त चामल।
सबै मिक्स रहेछ त, सबै पिसिदिनु।
सबै पिसिदिनुहोस् न।
सबै मिक्स रहेछ मसला। यति हुन्छ होइन?
हुन्छ, यति हुन्छ। यहीँ लसुन छ ल, यहीँ भित्र ल, प्याजसँग।
घाम लाग्दा सुकाउनु पर्ने रहेछ है यो मसला पनि।
भयो, अब म पकाइहाल्छु। हुन्छ, एकपट्टि भात एकपट्टि मासु पकाउँछु ल। मजाले उम्लेछ। टमाटर पनि लाउनु पर्यो। यहाँनिर लाग्छ टमाटर। यहाँनिर भात बसाउनु पर्यो। यहाँनिर पकाइहाल्छु मासु बनाउनु पर्यो यसमा।
मसला पाकेछ, अब लगाउँदा हुन्छ होइन?
लगाउँदा हुन्छ।
लगाइदेऊ अब। लेग पिस ठुलो भयो क्या हो।
ठिकै छ। अब अचार पिस्छु ल। बिस्तारै अब अचार पिस्नु पर्यो। पुरा पिठो छ।
वाउ।
पाक्नु आँटेछ है। यसरी पकाएको एक प्रकारको कस्तो मिठो पो हुन्छ, दामी भएछ। पापड फ्राई गर्दिनँ ल, आज पोलेर खाउँ ल।
ल।
कोही बेला पोलेर खानुपर्छ। ग्रेभी लगाइदिनु पर्यो। रोटी ठिकै छैन?
हुन्छ यति त?
हुन्छ।
ल खाइदिउँ बडी। अघिदेखि हेरेर खाउँ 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 लागिसक्यो मलाई त।
अब खाइहाल्नु।
चिकनको बास्नाले नै भुतुक्कै पारिसक्यो मलाई। आज त पेला पर्दैन है।
पेला पर्दैन, यहीँ लगाएर खाउँ न ल, ग्रेभी त छ।
अन्त राइसै खाउँ आज।
कस्तो मिठो बास्ना आयो चिकनको त। लु खाउँ बुढी।
हुन्छ।
आहा।
खाउँ है ल।
Yummy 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 yummy.
नुनहरू कस्तो भयो त खाइदिउँ न अब।
एकदम ठिकै हुन्छ मेरो बुढीको हातको। ल सुरु गरेँ त ल।
हुन्छ, म पनि सुरु गरेँ। नुनहरू ठिकै भएछ है?
एकदम जुठो हातले पनि दामी। डेलिसियस, मिठो भएछ। दामी भएछ बुढी।
एकदम मिठो पाकेको छ। मजाले पाकेको छ है।
दामी।
यो खोर्सानी पिरो रहेछ। कस्तो पिरो आमा।
ज्यादा नखाऊ।
कस्तो पिरो, अलिकति खाँदै। आज ल्याउनु भएको होइन दोकानदेखि?
ज्यादा पिरो नखाऊ। ल।
लेग पिस पनि दामी पाकेको छ।
सुपर। यो चाहिँ मैले अचार भएर चाहिँ क्या।
पुरा पिरो। तपाईँलाई पिरो भएन?
म्याम त त्यही त पिरो भएर त।
अचार खाँदिनँ ल, पिरै भयो ल। खानुहुन्छ मेरो अचार?
राख न, खान्छु। प्याज चाहिँ खाँदिनँ, साह्रो पिरो रहेछ प्याज पो।
म पनि खाँदिनँ।
अचारभन्दा पिरो त प्याज पो रहेछ।
यो पालिको प्याज कडा रहेछ है। राम्रो त राम्रो हो नि यस्तै प्याज।
राम्रो।
मोमोमा खाने के, अस्ति मोमोमा खाने यही हो।
पापड पनि पिरो भयो।
अचार पनि पिरो।
मिठो भयो। हड्डी भएछ, यसरी खानुहोस् म चल।
साह्रै मजाले खानुहुन्छ तपाईँले।
म त हड्डी छैन भने त मासु खानु लाग्दैन। हड्डीमा छ नि त तागत चाहिँ। दामी भयो, टेस्टी। मजा आयो। मिठो भयो बुढी खाना ल।
हुन्छ।
धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो डार्लिङलाई। Thank you.